अमारी फूलको सम्पूर्ण विवरण, खेती, स्वास्थ्य लाभ र विश्व बजार। 1. परिचय र ऐतिहासिक पृष्ठभूमि। अमारी फूल, वैज्ञानिक नाम हिबिस्कस सबडारिफा, एक महत्त्वपूर्ण औषधीय र सुगन्धित बोटबिरुवा हो जसको खेती विश्वभरिमा गरिन्छ। यसलाई अङ्ग्रेजीमा रोजेल, रोसेल भनिन्छ भने नेपालीमा अमारी, अम्बाडी वा चुकाय जस्ता विभिन्न नामहरूले चिनिन्छ। यो बोट मुख्यतया उष्ण र उप-उष्ण क्षेत्रहरूमा पाइन्छ जहाँ यसको व्यापक रूपमा खेती गरिन्छ। अमारीको उत्पत्ति पश्चिम अफ्रिका मानिन्छ तर समयको क्रममा यो एसिया, ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रहरूमा पनि फैलिएको छ। नेपालको तराई र भित्री मधेस क्षेत्रहरूमा यसको खेती गरिन्छ जहाँ यसलाई स्थानीय रूपमा विभिन्न पाकक्रियाहरूमा प्रयोग गरिन्छ। ऐतिहासिक महत्त्वको हिसाबले अमारीलाई धेरै संस्कृतिहरूमा औषधीय गुणको लागि मूल्यवान मानिन्छ। प्राचीन कालदेखि नै मिश्र, सुडान र इथियोपियामा अमारीको प्रयोग खाद्य पदार्थ, पेय पदार्थ र औषधिहरूमा गरिँदै आएको छ। आयुर्वेदिक चिकित्सा पद्धतिमा अमारीलाई शरीरको तीन दोषहरू वात, पित्त, कफ सन्तुलन गर्ने क्षमताको लागि मान्यता दिएको छ। यसको उपयोग पारम्परिक रूपमा रक्तचाप कम गर्न, पाचन सुधार्न र शरीरबाट विषाक्त पदार्थहरू निकाल्नको लागि गरिन्छ। विश्वव्यापी वितरणको दृष्टिकोणले हेर्दा अमारी अहिले थाइल्यान्ड, चीन, मेक्सिको, सुडान, सेनेगल, तान्जानिया, मिश्र, माली, जमैका, भारत, बङ्गलादेश र नेपाल लगायतका देशहरूमा व्यापक रूपमा खेती गरिन्छ। यसको महत्त्व केवल मानव स्वास्थ्यमा मात्र सीमित नरहेर आर्थिक रूपमा पनि महत्त्वपूर्ण छ किनभने यसको विभिन्न भागहरूबाट विविध प्रकारका उत्पादनहरू निर्माण गर्न सकिन्छ जसले ग्रामीण क्षेत्रहरूको आर्थिक विकासमा योगदान पुर्याउँछ। 2. वानस्पतिक वर्गीकरण र विशेषताहरू। वैज्ञानिक वर्गीकरणको रूपमा अमारी फूल निम्नानुसार वर्गीकृत गरिएको छ। राज्य प्लान्टे, विभाग एन्जियोस्पर्मेस, वर्ग युडिकोट्स, उपवर्ग रोसिड्स, गण मल्भल्स, परिवार मल्भेसाई, वंश हिबिस्कस, प्रजाति एच सबडारिफा। वानस्पतिक विवरणको हिसाबले अमारीको बोट साधारणतया 1.5 देखि 2 मिटर 5 देखि 6 फिट अग्लो हुन्छ जसको डाँठ रातो रङको हुन्छ। यसको पातहरू गाढा हरियो रङका 3 देखि 5वटा लोबमा विभाजित र 7 देखि 15 सेन्टिमिटर लामा हुन्छन्। फुलहरू ठूला, आकर्षक र खुलेका हुन्छन् जसको रङ गुलाबी, रातो वा पहेँलो हुन सक्छ। प्रत्येक फूलमा 5वटा पंखुडीहरू हुन्छन् जसको आधारमा गहिरो रातो रङको क्यालिक्स हुन्छ जुन फल्ने बेलामा फुल्छ र मांसल बन्छ। यही क्यालिक्स भागलाई नै अमारीको फूलको रूपमा व्यावसायिक उपयोग गरिन्छ। वृद्धि र विकासको दृष्टिकोणले अमारीको बोट 90 देखि 100 दिनमा तयार हुन्छ जसले गर्दा यो एक अल्पकालीन नगदे बालीको रूपमा पनि लिइन्छ। यसको खेतीमा विशेष गरी उष्ण र आर्द्र जलवायु चाहिन्छ जहाँ तापक्रम 25 डिग्री सेल्सियस देखि 35 डिग्री सेल्सियस को बीचमा रहन्छ। यो बोट हिम आघातलाई सहन सक्दैन तर सुक्खा रूपमा पनि यसले नराम्रोसँग वृद्धि गर्न सक्छ। अमारीको खेती विभिन्न प्रकारको माटोमा गर्न सकिन्छ तर बलौटे दोमट माटो जसको पानी निकासीको उत्तम व्यवस्था छ, यसको लागि उत्तम मानिन्छ। माटोको प्याप 5.5 देखि 6.8 कोलम बीचमा राम्रो हुन्छ। 3. खेती गर्ने उपयुक्त समय र जलवायु। उष्णकटिबन्धीय जलवायु अमारी खेतीको लागि सबैभन्दा उपयुक्त मानिन्छ। यसको खेती समुद्र सतहदेखि 1000 मिटर उचाइमा सफलतापूर्वक गर्न सकिन्छ। अमारीको बालीलाई पाला लाग्ने ठाउँहरूमा खेती गर्नु उपयुक्त हुँदैन किनभने यो पाला अति संवेदनशील हुन्छ। अमारीको बिउ रोप्नको लागि उपयुक्त समय वर्षाको सुरुवाती समय हो जब वातावरणको तापक्रम 20 डिग्री सेल्सियस भन्दा बढी हुन्छ। नेपालको सन्दर्भमा जुन जुलाई महिनामा बिउ रोप्न उपयुक्त हुन्छ जसले गर्दा सेप्टेम्बर अक्टोबरमा फुलहरू तयार हुन्छन्। माटोको प्रकार अमारी खेतीको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। यसको लागि उचित जलनिकास भएको बलौटे दोमट माटो सबैभन्दा राम्रो हुन्छ। माटो अम्लीय 5.5 देखि 6.8 कोलम बीचमा हुनुपर्छ। खेती सुरु गर्नु अघि माटो परीक्षण गर्नु जरुरी छ किनभने आवश्यकतानुसार माटो सुधारका उपायहरू अवलम्बन गर्न सकिन्छ। खेत तयार गर्दा 2 देखि 3 पटक गहिरो जोताई गरेर माटोलाई भुरभुरा बनाउनुपर्छ। जोताई गर्दा प्रति हेक्टर 15 देखि 20 टन सडेको गोबरको मल मिसाउनुले माटोको उर्वरता बढाउनमा मद्दत गर्छ। पानीको व्यवस्था अमारी खेतीको लागि अत्यन्त महत्त्वपूर्ण छ। यद्यपि अमारी सुक्खा प्रतिरोधक किसिमको बोट हो, तापनि उचित वृद्धि र उत्पादनको लागि नियमित सिँचाइ आवश्यक छ। रोपाइँको सुरुवाती अवस्थामा साप्ताहिक सिँचाइ आवश्यक हुन्छ, तर पछि 10 देखि 15 दिनमा एकपटक सिँचाइ गर्नुपर्छ। फूल निक्लने बेलामा पानीको कमी नहुनु महत्त्वपूर्ण छ, किनभने यसले उत्पादनमा ठूलो असर गर्छ। वर्षा नहुने अवस्थामा ड्रिप सिँचाइ प्रणाली अपनाउनु लाभदायक हुन सक्छ, जसले पानीको बचत गर्नमा मद्दत गर्छ। 4. खेतीका लागि आवश्यक सामग्री र उपकरण। बिउको छनौट अमारीको खेतीमा सफलताको लागि पहिलो कदम हो। उच्च गुणस्तरको, रोगमुक्त र उन्नत किसिमको बिउ छनौट गर्नुपर्छ। स्थानीय कृषि अनुसन्धान केन्द्र वा विश्वसनीय बिउ आपूर्तिकर्ताहरूबाट बिउ प्राप्त गर्नु उत्तम हुन्छ। रोप्नु अघि बिउलाई उचित कीटनाशकद्वारा उपचार गर्नुले रोग लाग्ने सम्भावना कम गर्छ। बिउ रोप्नको लागि खेतमा सिधै रोप्न सकिन्छ वा नर्सरीमा रोपु तयार पारेर पनि रोप्न सकिन्छ। सिधै खेतमा रोप्दा बिउलाई 2 देखि 3 सेन्टिमिटर गहिराईमा रोप्नुपर्छ, जबकि रोपु विधिद्वारा खेती गर्दा 3 देखि 4 सप्ताह पुरानो रोपु लगानी उपयुक्त हुन्छ। मल प्रबन्धन अमारीको उत्पादन क्षमता बढाउनको लागि महत्त्वपूर्ण छ। खेत तयार गर्दा प्रति हेक्टर 15 देखि 20 टन सडेको गोबरको मल दिनुपर्छ। यसको साथै रासायनिक मलको रूपमा नाइट्रोजन 80 देखि 100, फस्फोरस 40 देखि 60 र पोटास 40 देखि 60 प्रयोग गर्नुपर्छ। नाइट्रोजनलाई दुई भागमा विभाजन गरेर पहिलो अंश रोपाइँको 20 देखि 25 दिनपछि र दोस्रो अंश 40 देखि 45 दिनपछि दिनुपर्छ। माटो परीक्षणको आधारमा मलको मात्रा समायोजन गर्न सकिन्छ। खरपतवार नियन्त्रण अमारी खेतीको लागि अत्यावश्यक छ, किनभने सुरुवाती अवस्थामा खरपतवारले बोटहरूको वृद्धिलाई प्रतिकूल रूपमा प्रभावित गर्न सक्छ। रोपाइँको 20 देखि 25 दिनपछि र 40 देखि 45 दिनपछि दुई पटक निराईगुडाई गर्नुपर्छ। खरपतवार नियन्त्रणको लागि मल्चिङ पनि एक प्रभावकारी उपाय हो। कालो प्लास्टिक वा कृषि अपशिष्टबाट बनेको मल्चले माटोमा नमी संरक्षण गर्नमा मद्दत गर्छ, साथै खरपतवार पनि नियन्त्रण गर्छ। रासायनिक खरपतवार नाशकको प्रयोग गर्दा सावधानी अपनाउनुपर्छ र स्थानीय कृषि विकास कार्यकर्ताको सल्लाह अनुसार मात्र प्रयोग गर्नुपर्छ। 5. रोपाइँ विधि र खेती प्रविधि। बिउ रोप्ने विधि अमारी खेतीको सफलतामा महत्त्वपूर्ण भूमिका खेल्छ। अमारीको बिउलाई सिधै खेतमा रोप्न सकिन्छ वा नर्सरीमा रोपु तयार गरेर पनि रोप्न सकिन्छ। सिधै खेतमा रोप्दा बिउलाई 2 देखि 3 सेन्टिमिटर गहिराईमा, लाइनको लाइनमा 75 देखि 100 सेन्टिमिटर र बोटबोटमा 45 देखि 60 सेन्टिमिटरको दूरीमा रोप्नुपर्छ। नर्सरी विधिद्वारा रोपु तयार गर्दा बिउलाई पहिले नर्सरी बेडमा रोपेर 3 देखि 4 सप्ताहपछि मात्र खेतमा सर्नुपर्छ। रोपाइँको समयमा माटोमा पर्याप्त नमी हुनुपर्छ भने रोपाइँपछि हल्का सिँचाइ गर्नुपर्छ। अन्तरफसल खेती अमारीमा गर्न सकिन्छ, किनभने यो लामो समयसम्म तयार नहुने बाली हो। अमारीको साथमा धान, मकै, गहुँ वा दालहरू जस्ता अल्पकालीन बालीहरूको अन्तरफसल खेती गर्न सकिन्छ। यसले न केवल किसानहरूलाई अतिरिक्त आम्दानी प्रदान गर्छ तर माटोको उर्वरता कायम राख्नमा पनि मद्दत गर्छ। अमारीको खेती कपास र मिर्च जस्ता अन्य बालीहरूको बीचमा पनि गर्न सकिन्छ, जसले गर्दा किसानहरूलाई अतिरिक्त आय हुन्छ। आधुनिक खेती प्रविधि अपनाउँदा अमारीको उत्पादनमा वृद्धि गर्न सकिन्छ। ड्रिप सिँचाइ प्रणाली, मल्चिङ र जैविक खेती जस्ता आधुनिक विधिहरूले न केवल उत्पादन बढाउँछन् तर लागत पनि कम गर्छन्। संरक्षित खेती, प्रोटेक्टेड कल्टिभेसन को अन्तर्गत ग्रिनहाउसमा पनि अमारीको खेती गर्न सकिन्छ, जसले गर्दा फूलको गुणस्तर र उपज दुवैमा सुधार हुन्छ। एकीकृत कीट प्रबन्धन IPM र एकीकृत मल प्रबन्धन INM जस्ता विधिहरू अवलम्बन गरेर अमारीको टिकाउ खेती गर्न सकिन्छ। 6. कीट र रोगहरूको प्रबन्धन। सामान्य कीटहरू जुन अमारीमा लाग्न सक्छन् त्यसमा एफिड्स, जासिड्स, सफेद मकिरा र रेड स्पाइडर माइट्स प्रमुख छन्। यी कीटहरूले बोटको रस चुस्ने कारण बोट कमजोर हुन्छ र उत्पादनमा कमी आउँछ। कीटहरूको नियन्त्रणको लागि नियमित रूपमा खेतको निरीक्षण गर्नुपर्छ। जैविक नियन्त्रणको लागि कीटहरूका प्राकृतिक शत्रुहरू जस्तै लेडीबर्ड बिटल, क्राइसोपा र परजीवी बाष्पहरूको प्रयोग गर्न सकिन्छ। रासायनिक कीटनाशकको प्रयोग अन्तिम उपायको रूपमा मात्र गर्नुपर्छ र सिफारिस गरिएको मात्रा र विधिमा मात्र प्रयोग गर्नुपर्छ। प्रमुख रोगहरू। अमारीमा लाग्ने रोगहरूमा root rot, damping off, powdery mildew र लिफ स्पट प्रमुख छन्। रुट रट र ड्याम्पिङ अफ रोग बिरुवाको सुरुवाती अवस्थामा लाग्छ भने पाउडरी मिल्ड्यू र लिफ स्पट ठूलो भएको बोटमा लाग्छ। रोगहरूको नियन्त्रणको लागि निवारक उपायहरू जस्तै स्वच्छ बिउको प्रयोग, फसल घुमाउरे र उचित पानीको निकासीको व्यवस्था महत्त्वपूर्ण छन्। रोग लागेको बोटहरूलाई खेतबाट तुरुन्तै हटाउनुपर्छ र जलाएर नष्ट गर्नुपर्छ ताकि रोग अरू बोटहरूमा नफैलियोस्। समेकित कीट प्रबन्धन अमारीको खेतीमा कीट र रोगहरूको नियन्त्रणको लागि सबैभन्दा प्रभावकारी दृष्टिकोण हो। यस अन्तर्गत विविध नियन्त्रण उपायहरूको समन्वय गरिन्छ जस्तै सांस्कृतिक, जैविक, यान्त्रिक र रासायनिक विधिहरू। सांस्कृतिक विधिमा स्वच्छ खेती, फसल घुमाउरे र उचित दूरीमा रोपाइँ समावेश छन्। जैविक विधिमा कीटहरूका प्राकृतिक शत्रुहरूको प्रयोग गरिन्छ। यान्त्रिक विधिमा हातले कीटहरू समातेर हटाउने वा फेरोमोन ट्र्यापहरूको प्रयोग गरिन्छ। रासायनिक विधि अन्तिम उपायको रूपमा मात्र प्रयोग गरिन्छ। यस प्रकारको समन्वित दृष्टिकोणले न केवल कीट र रोगहरूको नियन्त्रण गर्छ तर पर्यावरणलाई पनि कम हानि पुर्याउँछ। 7. फूल तोड्ने र पछिको व्यवस्थापन। फूल तोड्ने उपयुक्त समय अमारीको उत्पादनको गुणस्तरमा महत्त्वपूर्ण असर गर्छ। अमारीको क्यालिक्स, सेपललाई नै फूलको रूपमा व्यावसायिक उपयोग गरिन्छ। फूल तोड्नको लागि उपयुक्त समय त्यो हो जब क्यालिक्स पूर्ण रूपमा विकसित भइसकेको हुन्छ तर अझै नराम्रोसँग फैलिएको हुँदैन। सामान्यतया रोपाइँको 90 देखि 100 दिनपछि फूल तोड्न योग्य हुन्छ। फूल प्राय जसो हातले तोडिन्छ। तालिका 1। अमारी फूलको पोषण तत्त्वहरूको विवरण। पोषक तत्त्व मात्रा प्रति 100 ग्राम। स्वास्थ्य लाभ। भिटामिन सी 12 देखि 20 मिलिग्राम प्रतिरोधक क्षमता बढाउँछ। आयरन 1.5 देखि 2.5 मिलिग्राम रक्ताल्पताको रोकथाम। क्याल्सियम 150 देखि 200 मिलिग्राम हड्डी स्वास्थ्य। म्याग्नेसियम 40 देखि 60 मिलिग्राम मांसपेशी कार्य। फाइबर 2 देखि 3 जी पाचन स्वास्थ्य। एन्थोसायनिन 50 देखि 100 मिलिग्राम एन्टिअक्सिडेन्ट गुण। 8। अमारी फूलको पोषण मूल्य र स्वास्थ्य लाभ। पोषण संरचनाको दृष्टिकोणले अमारी फूल भिटामिन, खनिज र एन्टिअक्सिडेन्टहरूको समृद्ध स्रोत हो। अनुसन्धान अनुसार अमारीमा आयरनको प्रचुर मात्रा पाइन्छ। यसको साथै फाइबर र फोलिक एसिडको पनि उपलब्धता रहेको छ। यसबाहेक क्याल्सियम, फस्फोरस, म्याग्नेसियम र भिटामिन सीको तत्त्वहरू पनि पाइन्छन्। अमारी फूलमा एन्थोसायनिन नामक गुणकारी तत्त्व पनि हुन्छ जसले यसलाई रातो रङ्ग प्रदान गर्दछ र शक्तिशाली एन्टिअक्सिडेन्ट गुण दिन्छ। औषधीय गुणहरू अमारी फूलमा धेरै प्रकारका पाइन्छन्। अमारी फूलको अचारमा 7 औषधीय गुणहरू पाइन्छन् जसले गर्दा यसलाई जैम, जेली, चटनी र सर्बत निर्माण इकाइले प्राथमिकता दिँदै आएका छन्। अमारीको पात, फूल, डाँठ र जरा सबै औषधीय गुणले भरपूर हुन्छन्। यसको प्रयोगले शरीरमा जम्मा भएको विषाक्त पदार्थहरू बाहिर निकाल्न मद्दत गर्छ र अङ्ग्रेजी दबाईहरूलाई टक्कर दिन सक्छ। रोग प्रतिरोधक क्षमता बढाउनमा अमारी फूलको महत्त्वपूर्ण भूमिका छ। यसको नियमित सेवनले शरीरलाई आवश्यक पोषण प्रदान गर्छ र विभिन्न बिमारीहरूसँग लड्ने क्षमता बढाउँछ। अमारी तरकारी वा अचारले शरीरलाई ऊर्जा प्रदान गर्छ र पाचन तन्त्रलाई मजबुत बनाउँछ। यसले शरीरबाट हानिकारक तत्त्वहरू बाहिर निकाल्नमा मद्दत गर्छ र शरीरलाई प्राकृतिक तरिकाले ताजगी प्रदान गर्छ। 9। अमारी फूलबाट बन्ने उत्पादनहरू। पारम्परिक उपयोग अमारी फूलको विभिन्न संस्कृतिहरूमा लामो इतिहास छ। निमाड क्षेत्रमा अमारीको पत्तीहरूलाई सब्जीको रूपमा प्रयोग गरिन्छ भने फूलहरूबाट चटनी बनाइन्छ। यसको साथै जाम र जेली बनाउनमा पनि यसको उपयोग गरिन्छ। निमाडमा आज पनि शादी विवाहमा मटको दिन तुअरको दालमा अमारीको भाजी मिलाएर खाने परम्परा छ। यस परम्पराको पालन गरेर मानिसहरू स्वादको साथसाथै स्वास्थ्यको पनि ध्यान राख्छन्। आधुनिक उत्पादनहरू अमारी फूलबाट विविध प्रकारका उत्पादनहरू निर्माण गर्न सकिन्छ। अहिले अमारीका फूलहरूबाट सर्बत बनाउने कम्पनीहरूको रुझान बढ्दो छ। यसबाहेक अमारीका बिउहरूबाट तेल निकाल्न सकिन्छ भने घरेलु आवश्यकताहरू पूरा गर्न आदिवासी क्षेत्रहरूमा आटा पनि बनाइन्छ। अमारीको डाँठबाट निस्कने रेसाबाट रस्सी बनाउने काम पनि धेरै पहिलेदेखि चलिँदै आएको छ। मूल्यवर्धित उत्पादनहरू अमारी फूलबाट बनाउन सकिने उत्पादनहरूमा हर्बल चिया, जुस, सिरप, क्याप्सुल र कस्मेटिक उत्पादनहरू समावेश छन्। अमारीको फूलबाट बनेको चियालाई हिबिस्कस चिया भनिन्छ जुन विश्वभरिमा लोकप्रिय छ। यो चियामा उच्च मात्रामा भिटामिन सी हुन्छ र यसले रक्तचाप कम गर्नमा मद्दत गर्छ। अमारीको फूलबाट बनेको जुस र सिरपलाई स्वास्थ्यवर्धक पेयको रूपमा प्रयोग गरिन्छ। यसबाहेक अमारीको एक्सट्र्याक्टबाट कस्मेटिक उत्पादनहरू जस्तै फेस क्लिन्जर, टोनर र मोइस्चराइजर पनि बनाउन सकिन्छ। 10। विश्व बजार अवस्था र निर्यात सम्भावना। वैश्विक बजार अमारी उत्पादनहरूको तीव्र गतिमा वृद्धि भइरहेको छ।
विश्वभरिमा स्वास्थ्यको प्रति जागरुकता बढेको साथै हर्बल र प्राकृतिक उत्पादनहरूको माग पनि बढ्दै गइरहेको छ। अमारी उत्पादनहरूले यसै मागलाई पूरा गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। युरोपेली देशहरू, उत्तर अमेरिका र जापान जस्ता विकसित देशहरूमा अमारी उत्पादनहरूको माग विशेष गरी बढी छ। यी देशहरूमा अमारीको चिया, जुस र कस्मेटिक उत्पादनहरूको धेरै माग छ। मुख्य उत्पादक देशहरू अमारीको विश्वव्यापी उत्पादनमा थाइल्यान्ड, चीन, मेक्सिको, सुडान, इजिप्ट र भारत प्रमुख छन्। थाइल्यान्ड अमारीको सबैभन्दा ठूलो उत्पादक र निर्यातक देश हो। थाइल्यान्डले अमारीको चिया, जुस र अन्य उत्पादनहरू विश्वभरिमा निर्यात गर्छ। चीनले पनि अमारीको उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याउँछ भने मेक्सिकोमा अमारीलाई जमाइका भनिन्छ र यसको प्रयोग पारम्परिक पेय पदार्थहरूमा गरिन्छ। नेपालको स्थिति। नेपालमा अमारीको खेती मुख्यतया तराई र भित्री मधेसको क्षेत्रहरूमा सीमित छ। तर नेपालले अमारी उत्पादनहरूको निर्यात गरेर विदेशी मुद्रा अर्जन गर्ने ठूलो सम्भावना छ। नेपालबाट अमारीको सुक्खा फूल, चिया र अन्य उत्पादनहरू भारत, युरोप र अमेरिका जस्ता देशहरूलाई निर्यात गर्न सकिन्छ। नेपाल सरकारले पनि हर्बल उत्पादनहरूको निर्यातलाई प्रोत्साहन दिँदै आएको छ, जसले गर्दा अमारी जस्ता बालीहरूको खेती र निर्यातलाई बढावा मिल्न सक्छ। 11। आर्थिक महत्त्व र लाभकारिता। उच्च आय प्रदान गर्ने क्षमता अमारी खेतीको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। अमारीको भाजी बजारमा 400 देखि 500 रुपियाँ प्रति किलोग्रामको दरले बिक्छ। भोपाल, मुम्बई लगायत देशका धेरै ठूला सहरहरूमा अमारीको भाजीको माग रहन्छ। यसको उपयोगितालाई देखेर निमाड क्षेत्रबाहेक उत्तर प्रदेश र गुजरातमा पनि अमारीको खेती गरिँदैछ। यसले किसानहरूलाई अत्यधिक लाभदायक हुन सक्छ। कम लागतमा खेती गर्न सकिने भएकाले अमारी साना तथा सीमान्त किसानहरूको लागि पनि सहजै खेती गर्न सकिने बाली हो। यसको खेतीमा अन्य नगदे बालीहरूभन्दा कम लागत लाग्छ भने उत्पादन पनि धेरै हुन्छ। अमारीको खेती कपास र मिर्च जस्ता अन्य बालीहरूको बीचमा गर्न सकिन्छ, जसले गर्दा किसानहरूलाई अतिरिक्त आय हुन्छ। यसले किसानहरूको आर्थिक स्थितिमा सुधार ल्याउन महत्त्वपूर्ण योगदान दिन सक्छ। रोजगारी सिर्जना गर्ने मामलामा पनि अमारीको खेतीले महत्त्वपूर्ण भूमिका खेल्छ। अमारीको खेती, तोडाई, प्रशोधन र बजारीकरणमा धेरै मानिसहरूको आवश्यकता पर्छ। यसले ग्रामीण क्षेत्रहरूमा रोजगारीको अवसर सिर्जना गर्छ। अमारीबाट विभिन्न प्रकारका उत्पादनहरू बनाउने छोटा तथा मझौला उद्योगहरू एसएमई स्थापना गरेर थप रोजगारी सिर्जना गर्न सकिन्छ। यस प्रकार अमारीको खेतीले न केवल किसानहरूको आम्दानी बढाउँछ तर ग्रामीण क्षेत्रहरूको समग्र विकासमा पनि योगदान पुर्याउँछ। 12। भविष्यका सम्भावनाहरू र चुनौतीहरू। बजार विस्तारको सम्भावना अमारी उत्पादनहरूको लागि उज्ज्वल छ। विश्वभरिमा स्वास्थ्यको प्रति बढ्दो जागरुकता, हर्बल उत्पादनहरू बढ्दो रुझान र प्राकृतिक खाद्य पदार्थहरूको मागले अमारी उत्पादनहरूको लागि ठूलो बजार सिर्जना गरेको छ। ठूला सहरहरूमा अमारीको भाजीको माग बढ्दो छ। यसले अमारी उत्पादनहरूको बजार विस्तारको सम्भावनालाई इङ्गित गर्छ। प्राविधिक विकास अमारी क्षेत्रमा गर्न आवश्यक छ। अहिलेसम्म अमारीको खेती प्राय पारम्परिक विधिहरूद्वारा मात्र गरिँदै आएको छ। उन्नत बियो, आधुनिक खेती प्रविधि र उचित प्रशोधन सुविधाहरूको अभावले अमारीको उत्पादन र गुणस्तरलाई प्रभावित गर्छ। यसको लागि कृषि अनुसन्धान संस्थानहरूले अमारीको उन्नत किसिमहरू विकास गर्नुपर्छ भने आधुनिक खेती प्रविधिहरूको विकास र प्रसार पनि गर्नुपर्छ। नीतिगत सहयोग अमारी क्षेत्रको विकासको लागि अत्यावश्यक छ। सरकारले अमारी लगायतका हर्बल बालीहरूको खेतीलाई प्रोत्साहन दिने नीतिहरू बनाउनुपर्छ। यसको लागि किसानहरूलाई सब्सिडी, बिउ अनुदान र तालिम जस्ता सुविधाहरू प्रदान गर्नुपर्छ। यसबाहेक अमारी उत्पादनहरूको बजारीकरण, प्रशोधन र निर्यातलाई बढावा दिने उपायहरू पनि अवलम्बन गर्नुपर्छ। सरकारी र गैर सरकारी संस्थाहरूको समन्वयले अमारी क्षेत्रलाई व्यवस्थित रूपमा विकास गर्न मद्दत गर्छ। 13। निष्कर्ष र सिफारिसहरू। निष्कर्ष यो हो कि अमारी फूल एक बहुउद्देश्यीय बोट हो जसको खेती नेपालको तराई र भित्री मधेस क्षेत्रहरूमा सफलतापूर्वक गर्न सकिन्छ। यसको खेतीले किसानहरूलाई आर्थिक लाभ प्रदान गर्नुको साथै मानव स्वास्थ्य र पर्यावरण संरक्षणमा पनि महत्त्वपूर्ण योगदान पुर्याउँछ। अमारीको विभिन्न भागहरूबाट विविध प्रकारका उत्पादनहरू निर्माण गर्न सकिन्छ जसको स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारहरूमा ठूलो माग छ। उचित नीतिगत सहयोग, प्राविधिक विकास र बजारीकरणको अभावले अहिलेसम्म अमारीको पूर्ण सम्भावना बुझ्न सकिएको छैन।
सिफारिसहरू यस सम्बन्धमा निम्नानुसार छन्। अमारीको खेतीलाई प्रोत्साहन दिन किसानहरूलाई तालिम, बिउ र आर्थिक सहयोग प्रदान गर्नुपर्छ। अमारीको उन्नत किसिमहरू, खेती प्रविधिहरू र प्रशोधन विधिहरूको विकास गर्न कृषि अनुसन्धान संस्थानहरूले काम गर्नुपर्छ। अमारी उत्पादनहरूको बजारीकरण र निर्यातलाई बढावा दिन सरकारले उचित नीतिहरू बनाउनुपर्छ। अमारीको महत्त्वका बारेमा जनचेतना अभियान चलाएर उपभोक्ताहरूलाई आकर्षित गर्नुपर्छ। अमारीबाट बनेका उत्पादनहरूको गुणस्तर नियन्त्रण गर्न मानकहरू विकास गर्नुपर्छ। अमारी फूलको खेतीले किसानहरूको आर्थिक स्थिति सुधार्नुको साथै राष्ट्रिय अर्थतन्त्रमा पनि योगदान पुर्याउन सक्छ। यसको व्यावसायिक खेतीलाई बढावा दिएर ग्रामीण क्षेत्रहरूको विकास गर्न सकिन्छ भने स्वास्थ्यलाई पनि लाभ पुर्याउन सकिन्छ। त्यसैले अमारीको खेती र यसबाट बन्ने उत्पादनहरूको विकासलाई प्राथमिकताको आधारमा लिनुपर्छ।